आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कम तौल र उत्पादन तथा समाप्त मिति नराखी दाना बिक्री गर्दै किसान ठग्ने निम्वस कम्पनी विरुद्ध जिल्ला प्रशासन कार्यालय झापामा आज मुद्दा दायर। पीडित किसान कमल भण्डारीद्वारा आवश्यक कारवाही सहित क्षतिपूर्तिको माग। केही दिनभित्रै कृषि सम्बन्धी नयाँ कार्यक्रमहरू सार्वजनिक गर्ने कृषि मन्त्री रामकृष्ण यादवको उद्घोष। किसानलाई तत्काल राहत पुग्ने गरी आफूले कार्यक्रम ल्याउन लागेको जानकारी। यस वर्ष धान उत्पादन घट्ने सम्भावना, पर्याप्त वर्षा हुन नसकेका कारण अझै 32% जमिनमा धान रोपाई हुन बाँकी। श्रमजीवी पत्रकारहरूको हकहितका लागि आफू सधैँ प्रतिबद्ध रहेको नवनियुक्त सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतको प्रतिबद्धता, आफू जस्तोसुकै चुनौतीसँग लड्न तयार रहेको भनाई। स्थानीय तह शासन सञ्चालन विधेयकमाथि दर्ता भएको संशोधनमाथि व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिमा आजबाट छलफल सुरु। संविधानले अधिकांश अधिकार स्थानीय तहलाई दिएपछि स्थानीय शासन कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट पार्न नयाँ विधेयक निर्माण। अब सुरु गरौँ समाचार विस्तारमा। आम किसान र उपभोक्ताहरूलाई कम तौल र गुणस्तरहीन दाना बिक्री गर्दै ठगिरहेको भन्दै निम्वस कम्पनी विरुद्ध वैदिक एग्रो प्लानेट कम्पनीले आज सोमबार जिल्ला प्रशासन कार्यालय झापामा मुद्दा दायर गरेको छ। गाईलाई खुवाउने निम्वस कम्पनीको प्रोबायोटिक इन्डस्ट्रिज प्राली पर्साद्वारा उत्पादित शक्ति फिड दानामा कम तौलको दाना बिक्री गर्दै आम किसान र उपभोक्ताहरू ठगिरहेको भन्दै बौद्धिक एग्रो प्लानेट कम्पनीका प्रबन्ध निर्देशक कमल भण्डारीले आवश्यक कारवाही सहित क्षतिपूर्तिको माग गर्दै सोमबार जिल्ला प्रशासन कार्यालय झापामा मुद्दा दायर गरेको हो। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 स्थित वैदिक एग्रो प्लानेट कम्पनीको गाई फार्ममा निम्बसको शक्ति फिड दाना विगत 4 वर्षदेखि प्रयोग गर्दै आइरहेको र पछिल्लो समय फार्म घाटामा जान थालेपछि हरेक गतिविधिमा सूक्ष्म निगरानी गर्ने क्रममा निम्वस कम्पनीको प्रोबायोटिक इन्डस्ट्रिज प्राली पर्साद्वारा उत्पादित शक्ति फिड दानामा 25 केजीको बोरामा 500 ग्राम कम तौल भेटिएको र उत्पादन तथा समाप्त मिति समेत नभएकाले दानाको अवलोकनका साथै आवश्यक कारवाही सहित क्षतिपूर्तिको माग दावी गर्दै जिल्ला प्रशासन कार्यालय झापामा दायर गरिएको मुद्दामा प्रबन्ध निर्देशक कमल भण्डारीको हस्ताक्षरित निवेदनमा उल्लेख छ। निम्वस कम्पनी विरुद्ध मुद्दा दायर गरे लगत्तै आज जिल्ला प्रशासन कार्यालय झापाबाट क्षेत्रीय नापतौल कार्यालयलाई पनि पत्र पठाई आवश्यक छानबिन गर्न पत्राचार गरिएको बुझिएको छ। उक्त टोली पनि मंगलबार झापा जाने बुझिएको छ। जिल्ला प्रशासन कार्यालयबाट खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको टोली पनि उत्पादन तथा समाप्त मिति भएको दानाको गुणस्तर छानबिन गर्न मंगलबार जाने भएको छ। यसअघि वैदिक एग्रो प्लानेट कम्पनीको गाई फार्ममा निम्वस कम्पनीको शक्ति फिड कम तौलको दाना प्रयोगबाट ठगिएको र उत्पादन तथा समाप्त मिति नराखी कम गुणस्तरको दाना बिक्री गरी आम किसान र उपभोक्ताहरूलाई ठगिरहेको समाचार कृषि टेलिभिजनबाट प्रसारण गरिएको थियो। निम्बसको ठगी धन्दा प्रमाणित भएमा विभिन्न ऐनहरू आकर्षित भई उपभोक्ता संरक्षण ऐन 2054मा 5 वर्ष कैद र 50,000 जरिवाना, दाना ऐन 2033मा 1 महिना कैद र 2,000 जरिवाना र जिल्ला प्रशासन कार्यालयले सामाजिक अपराध तथा कालाबजारी ऐन 2032 अन्तर्गत मुद्दा चलाउन सकिने व्यवस्था छ। कृषि मन्त्री रामकृष्ण यादवले आफूले केही दिनभित्रै कृषि सम्बन्धी नयाँ कार्यक्रमहरू सार्वजनिक गर्ने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री यादवले कृषि क्षेत्रलाई सबल, सुदृढ र उत्पादनमुखी बनाउनको लागि आफूले केही दिनभित्रै नयाँ कार्यक्रमहरू सार्वजनिक गर्न लागि जानकारी दिनुभएको हो। कृषि मन्त्री यादवले नेपाल कृषि प्रधान देश भएकाले कृषिको व्यवस्थापन गर्नु ठूलो दायित्व भएको उल्लेख गर्नुभयो। मन्त्री यादवले किसानहरूलाई तत्काल राहत पुग्ने गरी आफूले कार्यक्रम ल्याउन लागेको स्पष्ट पार्नुभयो। यादवले तराई मधेसको विभिन्न जिल्लाहरूमा 50% मात्र खेतीयोग्य भएकाले अब यसलाई बढाउनको लागि आफूले सिँचाइ लगायतका अन्य कुरामा समेत विशेष ध्यान दिने भनाइ थियो। उहाँले सुक्खा क्षेत्रमा तत्कालै आवश्यक सहयोग गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
र सामान्य प्रधानमन्त्री ज्यू तपाईँको लागिरहनु भएको छ र मलाई विश्वास छ र एमाले लगायत र अन्य पार्टीहरू जो साना पार्टीहरू छ, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू छ, सबै पार्टीहरूलाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पनि आग्रह गरी निर्णयबाट आग्रह भइसकेको छ र अब हाम्रो प्रयास छ कि त्यो हुन्छ र मलाई विश्वास छ कि संशोधन प्रस्ताव, किनभनेदेखि एमाले पार्टी पनि अब मधेसको समस्या समाधान गर्नुपर्छ भन्ने मलाई अनुभूति भइरहेको छ, लागिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीहरू पनि मलाई लाग्छ लागिरहनु भएको छ। त्यसकारण उहाँहरूमा पनि अहिले परिवर्तनको अनुभूति देखिरहेको छु। मलाई विश्वास छ कि यो संविधान संशोधन प्रस्ताव पास हुन्छ र पास गराउनका लागि हामी लागिरहेछौँ। र यो 4-5 दिनमा म अब जब नीति बनाउन सुरु गरेँ, ईश्वरले हिजो पानी पनि त्यहाँ दिदियो, अब हिजो पनि अस्ति पनि 2 दिनदेखि पानी पनि परिरहेको छ, तर पनि टोली गएको छ। र हामी वास्तवमा ठ्याक्कै रिपोर्ट्स क्लबको तपाईँको मिडियाहरू साथीभाइहरूको सामनेमा यही गर्दैछु भने त नभनौँ, म यही मञ्चमा आएर फेरि सबै कुरा जानकारी गराउँछु। तर हुँदैछ। तर हामी जहाँ सुक्खा छ, सुक्खामा तपाईँको राहतका कार्यक्रमहरू र किसान दाजुभाइ दिदीबहिनीहरूको लागि तत्कालै गर्नुपर्ने काम, अल्पकालीन तत्कालै पुर्याउनु पर्ने काम, कुनै एउटा भाषण होइन कि त्यो तत्कालै तपाईँको लागू होस् र त्यो कार्यान्वयन पनि होस्। त्यो किसी किसिमको कार्यक्रमहरू या सिँचाइको होस्, बिउको होस् या अथवा कुनै राहतको प्याकेज होस्, जुनसुकै कार्यक्रम होस्, अहिले म यहाँ ठ्याक्कै यो नभनौँ, तर कार्यक्रमहरू तपाईँको त्यो बन्दैछ र त्यो यहाँहरूकै माध्यमबाट सम्पूर्ण किसान भाइ दाजुभाइ दिदीबहिनीहरूलाई, देशवासीलाई सम्पूर्ण मिडिया साथीको माध्यमबाट म जानकारी गराउँछु। कार्यक्रमहरू बन्दैछ, त्यो कार्यक्रमहरू बनाइराखेको छ रणनीतिहरू अहिले ठ्याक्कै त नभनौँ, किनभनेदेखि भोलि तपाईँहरू कहाँ झुटो साबित होला, त्यस किसिमको कुराहरू नबनाउनुहोस् म आग्रह गर्छु। र कार्यक्रम बन्दैछ, कार्यक्रम बनेपछि यहाँहरूको माध्यमबाट म
उहाँले आफ्नो कार्यकालमा आम किसानहरूको परिवर्तनको अनुभूति पाउने गरी काम गर्ने विश्वास पनि दिलाउनुभयो। पर्याप्त वर्षा हुन नसकेका कारण अझै 32% जमिनमा धान रोपाई हुन नसकेकाले यस वर्ष धानको उत्पादन घट्न सक्ने सम्भावना देखिएको छ। धान रोप्न योग्य जम्मा 15,52,469 हेक्टर जमिनमध्ये मुलुकभर 10,60,132 हेक्टर जमिनमा धान रोपाई भएको छ। अझै वर्षा हुने हो भने साउन मसान्तभित्र धान रोपाई गर्न सकिन्छ। 4,92,337 हेक्टर जमिन रोपाईको लागि तयार भए पनि वर्षा नभएका कारण बाँझो छ। कुल ग्रास उत्पादनमा धानको योगदान 12% छ भने कुल कृषि क्षेत्रको उत्पादनमा धानको योगदान 21% छ। कृषि क्षेत्रको कुल ग्रास उत्पादनमा भने 33% छ। मुलुकभर औपचारिक रूपमा धान रोपाई सुरु भएको पनि करिब एक महिना पुगिसकेको छ। यस अवधिमा 68.29% मात्र रोपाई सम्पन्न भएको छ। कृषि विकास मन्त्रालयले औपचारिक रूपमा असार 15 गते भक्तपुर जिल्लाको चाङ्गु नागा नगरपालिका झौखेलबाट दुई बाली धानको विस्तार आर्थिक समृद्धिको आधार भन्ने अभियानका साथ 14 राष्ट्रिय धान दिवस पनि सुरु गरेको थियो। नेपालमा विक्रम सम्वत 2061 देखि राष्ट्रिय धान दिवस मनाउने चलन चलेको हो। हालसम्म 100% रोपाई हुने जिल्लामा हुम्ला, डोल्पा, बझाङ, कैलाली र कञ्चनपुर जिल्ला हुन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नवनियुक्त सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले श्रमजीवी पत्रकारहरूको हकहितको लागि आफू सधैँ प्रतिबद्ध रहेको भन्दै श्रमजीवी ऐनलाई प्रभावकारी रूपमा लागू गरिने बताउनु भएको छ। नवनियुक्त मन्त्री बस्नेतको स्वागत तथा सम्मानको लागि नेपाल प्रेस युनियनले सोमबार काठमाडौँको थापा गाउँ स्थित प्रेस युनियनको केन्द्रीय कार्यालयमा आयोजना गरेको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले सञ्चार क्षेत्रमा धेरै समस्याहरू रहेको र समस्याका बीचबाटै समाधान निस्कने भएका कारण आफू जस्तो सुकै चुनौतीसँग लड्न तयार रहेको भनाइ थियो।
सञ्चार क्षेत्रको भूमिका नहुने र जनतालाई सूचनाको हक दिलाउने अवस्था नहुने र लोकतान्त्रिक शासन पद्धतिमा जस्तोसुकै अवस्थामा पनि विश्वास गरेर यो तपाईँहरू श्रमजीवी पत्रकार हुने अथवा मिडियाकर्मी मात्रै हुने होइन कि यो देशमा विभिन्न राजनीतिक दलहरूले 200 जनाको जुलुस निकाल्न नसकेको बेलामा मिडियाकर्मीहरूले सयौँ सयौँको जुलुस निकालेर तानाशाही व्यवस्थाको विरुद्धमा लड्ने तपाईँहरूको यो जात हो, वर्ग हो। त्यस कारणले गर्दाखेरि अब त्यसैले पनि होला, अब जुनसुकै सरकारले पनि यो सञ्चार क्षेत्रलाई सहकार्य गरेर अगाडि बढ्न सकेन भने यो मुलुकको विकास हुन सक्दैन र जनताको उन्नति प्रगति हुन सक्दैन। त्यसै कारणले बाध्यात्मक अवस्थामा पनि होला, रहर लागेर मात्रै होइन होला, सञ्चार जगतलाई सरकारको चौथो अङ्ग भएर भनेको त्यसै होइन होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सञ्चार जगत चाहिँ यसले हौसला पाउनुपर्ने, यसले न्याय पाउनुपर्ने, यसले काम गर्ने वातावरण पाउनुपर्ने, श्रमजीवी पत्रकार मात्रै भन्दैन, श्रमजीवी सञ्चारकर्मीहरूले यसमा चाहिँ अब आफ्ना चाहिँ अब निश्चित रूपमा एउटा लिमिटेसनमा रहेर भए पनि हक अधिकारले प्राप्त गर्नुपर्ने यो चिज जरुरी छ।
जो मान्छे जुन ठाउँमा लागेको छ त्यहाँ रमाउँदैन भने उसले के काम गर्न सक्छ? मैले खेती गर्न थालेँ भने कहिले खडेरी कहिले झरीले खेती लग्यो भने म सधैँभरि त्यो के खेत, अब खेती कसरी गर्ने? मैले भैँसी पालेँ सधैँभरि थारो बस्छ, गाई पालेँ दुध आउँदैन, मैले कहाँ गर्ने? त्यस कारणले त्यो कृषक पनि त रमाउनु पर्यो नि, त्यसबाट प्रतिफल आउनु पर्यो नि। प्राथमिकताको विषयको कुरा हो भने मेरो प्राथमिकता त्योभन्दा अरू पनि हुनसक्छ र मैले अहिले त्योभन्दा केही गर्न अझ बढी गर्न सक्ने मन्त्रालय प्राप्त गरेको छु, अझ बढी भूमिका भएको मन्त्रालय प्राप्त गरेको छु, जुन मन्त्रालयको अन्तर्राष्ट्रिय नेटवर्कसम्म पनि रहेको छ, जसमा रहेर चाहिँ राम्रो काम गर्दाखेरि यो मुलुकलाई प्रत्यक्ष रूपमा दिन सक्ने कुराहरू धेरै छन् र म आफू पनि सुध्रिने मौका हुने र मेरो पनि आफूले पनि केही प्रगति गर्न सक्ने आधारहरू भएको ठाउँ भएको हुनाले यसलाई मैले गम्भीरताका साथ बुझ्ने कोसिस गरेको छु, केही बुझेको छु र तपाईँहरूले चाहिँ संस्थागत रूपमा केही परिवर्तनको अपेक्षाहरू तपाईँले गर्नुभएको छ र तपाईँले आज यो बोलेकै कुराहरू पनि तपाईँ 2-4 दिनभित्रै त्यसको रिजल्ट तपाईँले पाउँदै जानुहुनेछ। मैले आफ्नो काम सुरु गरिसकेको छु।
आफू सानैदेखि चुनौतीसँग लड्दै आएको र आफ्नो बाटो र लक्ष्यमा पुग्न एकरो लागिरहे लक्ष्यमा पुग्न सकिने भन्दै किसानहरू पनि खेतीपाती गर्दै अनेकौं समस्यासँग जुझ्दै उत्पादन लिन सफल हुने गरेको मन्त्री बस्नेतको भनाइ थियो। किसानहरू पनि खेतीपातीसहित विभिन्न गाई पालन गर्दा निकै समस्यासँग सामना गर्दै अघि बढ्दै सफलता प्राप्त भएको धेरै उदाहरण रहेको भन्दै मन्त्री बस्नेतले पत्रकारिता जगतको अनेकौं समस्याहरू रहेकाले केही बुझिसकेको र केही बुझ्न अझै बाँकी रहेका कारण आफू त्यसमा क्रियाशील रहेको भनाइ थियो। स्थानीय तह शासन सञ्चालन विधेयकमाथि दर्ता भएका संशोधनमाथि व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले छलफल सुरु गरेको छ। संविधानले अधिकांश अधिकार स्थानीय तहलाई दिएपछि स्थानीय शासन कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट पार्न नयाँ विधेयक निर्माण गरिएको हो। विधेयकमाथि सोमबारबाट समितिमा दफावार छलफल सुरु भएको हो। समितिले संशोधन दर्ता गर्ने सांसद उपप्रधान तथा संघीय मामिला मन्त्री विजय कुमार गजदार, संघीय मामिला सचिव दिनेश थपलिया लगायतसँग छलफल गरेको। छलफलमा सांसदहरूले स्थानीय तहको शासन सञ्चालन सम्बन्धी ऐनले वित्तीय आयोगलाई दिएको अधिकार कुण्ठित गरेको, प्राकृतिक स्रोत साधनको लाभ बाँडफाँडको विषय र राजस्वमाथिको अधिकारलाई पनि एकल रूपमा व्यवस्थापन गर्न नसकेको धारणा राखेका छन्। स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सांसदहरूले उल्लेख्य रूपमा संशोधन दर्ता गराएका छन्। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यवसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कम तौल र उत्पादन तथा समाप्त मिति नराखी दाना बिक्री गर्दै किसान ठग्ने निम्वस कम्पनी विरुद्ध जिल्ला प्रशासन कार्यालय झापामा आज मुद्दा दायर। पीडित किसान कमल भण्डारीद्वारा आवश्यक कारवाही सहित क्षतिपूर्तिको माग।
केही दिनभित्रै कृषि सम्बन्धी नयाँ कार्यक्रमहरू सार्वजनिक गर्ने कृषि मन्त्री रामकृष्ण यादवको उद्घोष, किसानलाई तत्काल राहत पुग्ने गरी आफूले कार्यक्रम ल्याउन लागेको जानकारी। यस वर्ष धान उत्पादन घट्ने सम्भावना, पर्याप्त वर्षा हुन नसकेका कारण अझै 32% जमिनमा धान रोपाई हुन बाँकी। श्रमजीवी पत्रकारहरूको हकहितका लागि आफू सधैँ प्रतिबद्ध रहेको नवनियुक्त सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतको प्रतिबद्धता, आफू जस्तोसुकै चुनौतीसँग लड्न तयार रहेको भनाई। स्थानीय तह शासन सञ्चालन विधेयकमाथि दर्ता भएको संशोधनमाथि व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिमा आजबाट छलफल सुरु। संविधानले अधिकांश अधिकार स्थानीय तहलाई दिएपछि स्थानीय शासन कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट पार्न नयाँ विधेयक निर्माण। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 016201330, 015530200 र 015530222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।